मन्त्र, गुरु मन्त्र। आँधी ल्याउने कुमति उडाउने गुरु मन्त्र, गुरु मन्त्र। लुट्ने पिट्ने गफ चलाउने व्यर्थैको शोर मचाउने रहेन दिन कसैको, अब चाहिँ हाम्रो पालो आछ। गुरु मन्त्र, गुरु मन्त्र। आँधी ल्याउने कुमति उडाउने गुरु मन्त्र, गुरु मन्त्र, गुरु मन्त्र।
आ बुढा, छोरीको बिहा गरिदिउँ, केटो पनि असल छ अरे, जाए जेठा पनि प्रशस्त छ अरे।
तपाईहरुले गर्दा त हो नि तरकारी डढेको नि। आफैहरू तरकारीतिर ध्यान नजाने कुरा गर्छन्।
साथी, अब हामी नेताहरू जस्तो झगडा नगरौँ है।
मैले पनि त त्यही भन्न खोजेको त हो नि। यो भालेलाई बजारमा बेचेर कान्छीको भट्टीमा मजाले ढोग्नुपर्छ, बुझिस्?
कुलोको मिटिङ नि, त्यसमा हाम्रा बा अध्यक्ष बन्दैछन्।
तिम्रा बा अध्यक्ष अनि मेरा बा नि?
मेरा बाको प्रतिद्वन्द्वी यानि कि दुश्मन।
त्यसो भएदेखि त मेरो पनि तिमी दुश्मन। ल त दुश्मन।
जाइन्जो, मैले तपाईहरुलाई यहाँ आमन्त्रण गर्नुको मतलब के भने त्यो कुलो समितिको अध्यक्ष को भन्ने बारेमा तपाईहरुलाई यहाँ बोलाएर मिटिङ बसेको जाइन्जो।
यति ठुलो पोस्टमा यति सानो मान्छे अध्यक्ष बन्न पाइन्छ?
अब जाइन्जो टाठो बाटो मै छु, मै भन्नुपर्छ अध्यक्ष।
म अध्यक्ष हुनुपर्छ।
म हुनुपर्छ।
म हुनुपर्छ।
जाइन्जो म हुनुपर्छ।
म हुनुपर्छ।
के कुरा गरे जाइन्जो म हुनुपर्छ।
म हुनुपर्छ। तपाईँहरू चुप लाग्नुहोस्। तपाईँहरू दुईजना माथिको आँपको रुख छोएर जो पहिला यहाँ आउँछ त्यही नै अध्यक्ष हुन्छ। भोलि दौड प्रतियोगिता गरौँ, पुरै खत्तम। ल ल त्यसै गरौँ। ल।
म चौतर्फी विकास सञ्जाल नामक गैर सरकारी संस्थाको कार्यक्रममा आएको। यो डाँडा गाउँमा पुग्न मलाई कति समय लाग्ला भाइ?
तिमीलाई यहाँबाट डाँडा गाउँमा जान ठ्याक्कै आधी घन्टा लाग्छ। ए भाइ पख पख, यही हो हाम्रो गुरु मन्त्र।
गुरु मन्त्र?
ए चनमती, तँलाई त फेरि तल्लो गाउँबाट हात माग्न आएका छन् रे नि हैन?
हो त नि, मोराहरू हात मात्रै माग्न आउँछन्, ज्यान माग्नु कोही पनि आउँदैनन्। बा आमालाई नि कत्रो आपत, हात मात्रै दिन मिलेन, त्यहाँमाथि हात मात्रै दिए त म डुडी भइहाल्छु नि।
त्यही त चनुमती गाउँभरिकै राम्री, यसको हात गोडा आँखा कान अनुहार सबै राम्रो छ। यति राम्री चनुमतीको त हात मात्र माग्छन्, म त झन्।
होइन ए चमेली, किन अर्थना व्यर्थ रोइरहने?
बुढी कनी हुने भएपछि नरोए हाँस्छन् त।
त पिर नगर्न चमेली, तेरो पनि दिन आइहाल्छ नि। 12 वर्षमा बगेको खोला त फर्किन्छ।
खोला फर्केर के गर्नु, गएको उमेर फर्किँदैन।
चिन्ता नगर्न चमेली, चिन्ताले चितामा पुर्याउँछ क्या। यत्रो ठुलो संसारमा तेरो लागि त कोही जन्म्या होला नि, धन्दा नमान्न।
हो र, साँच्चै जन्म्या होला तेरो मुखमा दुध र भात ल बेली।
दुध भात हुनलाई त घाँस काट्नु पर्यो नि। ए मोरी, घाँस काट्न जानु पर्दैन, जाउँ घर।
होइन बा, यसरी चिरिच्याट्ट परेर नयाँ बेहुला जस्तो ठाँटिएर कहाँ जान लाग्नु बा?
जाइन्जो यसरी गरे जस्ता तस्तै खतरा साइत निकालेर हिँडे मान्छेलाई कहाँ जान्ला भनेर साइतै बिगार्ने नि। सोमतमा भएको तेरो निम्ति सोमत किन्न जान्ला। अब त कुरो बुझिस्?
बा भएर छोरासँग ठट्टा नगर्नु न भने, नठाटिकन भन्नुहोस् त, तपाईँ यसरी चिरिच्याट्ट परेर कहाँ जान लाग्नु भा?
जाइन्जो यसो यसो गरे जस्ता तस्तै 12 वर्ष रामायण पढायो, सीता कसकी जोइ भने यही हो, टाढै भनेर सोध्न सक्दैन थिइस्?
ए बा, चिरिच्याट्ट परेर टाढै?
हो जाइन्जो यसरी सोध्नुपर्छ। यसो बाहिर जान लाग्यो।
अब यहीँ जाँदा नि चिरिच्याट्ट पर्नुपर्छ त, के भन्नु, दिमागै बोधो।
चुप लाग्छन् ते, जान्नु न बुझ्नु, टुँडिखेलमा नकुद्नु, बुझिस्? बाहिर भने गाउँतिर जान लाग्यो नि।
गाउँतिर किन जान लाग्यो नि, स्पष्ट पार्नु पर्यो नि।
होइन, त मेरो छोरो कि म तेरो छोरो हो? तँलाई निधि खुदी किन चाहियो? हँ?
के भन्नु, आफ्नो त दिमागै बोधो। अब यो लोकतन्त्र आएको बेलामा सबै काम कारबाही पारदर्शी हुनु परेन त?
जाइन्जो हाम्रो गाउँमा विकास आउन लागेको छ के, त्यही भएर विकास लिन जान लाग्या।
विकास आउँदैछ? को हो त्यो? कसको छोरा हो?
जाइन्जो यसो यसो गरे जस्ता तस्तै। विकास भने गाउँमा पानी बिजुली ल्याउने मान्छे, म त्यही विकास लिन जान लाग्या।
ए ल ल बा, मैले कुरो बुझेँ। अब तपाईँ छिट्टै गएर विकासलाई बोकेर ल्याउनुहोस्, हिँडाएर चाहिँ नल्याउनुहोस् नि।
जाइन्जो किन?
किन नि, अब हिँडाएर ल्यायो भने विकास गाउँमा आइपुग्दैन, त्यही भएर बोकेर ल्याउनुहोस्।
हाम्रो सन्तेले बेला बेलामा कुरो त ल्याउँछ। ल ल त्यसै गर्छु म। ल म जाउँ है।
फुक्क, कति साह्रो समात्न गाह्रो गाउँको कुखुरो, यसलाई म कहाँ छोड्छु र? फेरि फुत्क्यो। ए कति साह्रो बाटो भनेको यसलाई। ए कति साह्रो फुत्किएको। फुक्क, कहाँ चाहिँ भाग्छिस् नि? तँलाई म कहाँ छोड्छु र?
ए सुया, ए बौलासी क्या हो? एक्लै फटफटाइरहेछौ नि, अरू के त?
उही त हो नि, के गर्नु नि, पेसाप्रति इमान्दार बन्न सिकिरहेको नि।
राम्रो राम्रो राम्रो, अति राम्रो। तर कहिले उता जाने, कहिले यता जाने, कहिले बस्ने, कहिले उठ्ने, अनि यो चाहिँ के गर्ने?
पेसालाई सशक्त बनाउन कुखुरा समात्ने ट्रेनिङ गरिरहेको नि। दसैँ पनि करेसामा आइसक्यो, अब पूर्व तयारी राम्रो गर्नु परेन।
हो यार हो, अरू के त?
उही त हो नि। ए लुवाङ्गे, तैँले चाहिँ के गरेको नि?
अब कुखुरो च्याप्प समातेपछि भाग्नु परेन, अब भाग्ने ट्रेनिङ गरे नि, भाग्ने।
ए ठिक छ ठिक छ, अब हामी कुखुरा चोर्ने योजना सशक्त बनाउनु पर्छ। जाऊ हिँड,
जाउँ त जाउँ, अरू के त?
ल हिँड लुवाङ्गे। उही त हो नि।
यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन, घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
मलाई देऊ नि त,
अलि हँसियाले दिन्छु अनि।
नरिसाउ न चनु, रिस स्वास्थ्यको लागि हानिकारक छ के?
किन
एउटा कुरा भनौँ है,
छिटो भन।
म तिमीलाई मेरो हृदयको रानी बनाएर राख्छु क्या।
खुब बनाउँछौ रानी, मुखले त रानी बनाइहाल्छौ नि, कामले चाहिँ चुलोको खरानी बनाउँछौ।
ठट्टा नगर न, म तिमीलाई असाध्यै माया गर्छु। जब म तिम्रो नजिक नजिक आउँछु तब तब मेरो मन ढुक्क फुल्छ अनि सास छिटो छिटो चल्छ अनि मनमा आएका कुराहरू मुखमा ल्याउन सक्दिनँ क्या।
ए त्यसो भए तिमीलाई दमको रोग पनि छ?
हो
गरे जस्ता तस्तै। होइन, हाम्रो गाउँमा विकास ल्याउने मान्छे तिमी नै हो बाबु।
हाम्रो गाउँमा चाहिँ होइन, डाँडा गाउँमा विकास ल्याउने मान्छे चाहिँ मै हो।
अब जाइन्छ, डाँडा गाउँ भनेको हाम्रै गाउँ त हो नि। म बाबुलाई लिन आएको, म यो गाउँको टाठो बाठो बुद्धिजीवी चतुरे।
अनि म चाहिँ अफिसको कर्मचारी सुनिल।
ए, अरू कुरा घरमै बसेर गरौँला, अहिले जाउँ बाबु, जाउँ।
जाने? ल।
ए बुढी, दसैँ आउनु लाग्यो, कति धार्ने मासु ल्याउँ?
के को धार्नी र सार्ने, बोको ल्याउनु नि, बोको सिँगै।
बोको बोको ल्याउनु त आफै पर्नुपर्छ, पोको बोको नल्याउँदा त यो गति छ, झन् बोको ल्याए त।
छोरीले नयाँ लुगा किन्नु पर्यो भन्थे, मलाई पनि नयाँ लुगा लाउने रहर थियो।
तिमीहरूका रहरेले त मलाई खरै पुर्याउने भइहाल्यो नि।
ऊ छोरी पनि आइपुगिहाल्यो नि। ए चन्द्रमती, कस्तो लुगा लाउने हो भन तेरो बालाई।
बा, मलाई त कुर्ता सुरुवाल है।
कुर्ता सुरुवाल लाउनेको अनुहार हेर नि त्यहाँ।
नाइ बा, मलाई त कुर्ता सुरुवालै चाहिन्छ।
छोरीलाई कुर्ता सुरुवाल, आमा चाहिँलाई के पाइन्ट?
कस्तो पात्या बुढा।
किन लजा भन्न भन्, पाइन्टै ल्याइदिउँ।
हुन्छ भन्नु न आमा, हुन्छ भन्नु।
आई मैले प्यान्ट लाए रतौलीको जोकर भनेर जिस्काइहाल्छ नि गाउँलेले। मलाई रतौलीको जोकर हुनु छैन, लाउँदिनँ म प्यान्ट स्यान्ट।
तपाईँले नलगाए मै लगाउला नि आमा, के को पिर?
चुप लाग तिमीहरू, मैले त ख्याल ख्याल पो गरेँ, लुगा किन्नु त भयो।
नाइ आमा, मलाई त जसरी भए नि कुर्ता सुरुवाल किनिदिनै पर्छ।
ए बुढा, छोरीले रहर गरी किन्देऊ न त किन्देऊ।
हो ब्यारे आमा, लुगा किनिदिनु भनेर दुःख दिनलाई तपाईँहरू बाहेक को छ र मेरो?
ए वीरमान दाई,
ए भाउजू, दसैँमा कति धार्नी मासु राख्ने? हामी त लिस्ट बनाउँदै हिँडे।
बाबु दाईलाई सोध्नु नि।
वर्ष दिनको चाड राख्दैन चार धार्नी जति,
उसो भए दाइलाई चार धार्नी राख्ने भयौँ।
तर त्यो मासु भाग लाउने बेला सानालाई अगाडि नराख्नु नि, त्यसले त मेरो भागमा हाडै हाड मात्र राखिदिन्छ।
त्यसलाई राख्दैनौँ हामी, राख्दैनौँ। वीरमान दाईलाई चार धार्नी।
ल दाइ, हामी लाग्यौँ है त।
जाइन्छ, तँलाई लाग्यो सन्ती
लागेन त अनि।
तेरिका।
होइन बा, बिनासितै यो भुँडीलाई किन दुःख दिएको? बिचरा यो भुँडीको के दोष थियो र?
जाइन्जो यसो यसो गरे जस्ता तस्तै, तँलाई थाहा छैन आज कुलो अध्यक्षको चुनाव?
ए हो त साँच्चै, के भन्नु, आफ्नो त दिमागै बोधो। तर बा, तपाईँले दौड जितेर अध्यक्ष बन्न सक्नुहुन्छ?
जाइन्जो यसो यसो गरे जस्ता तस्तै, बिरेको अगाडि गाह्रो त गाह्रै छ, तर बलभन्दा बुद्धि ठुलो भन्छन् नि, तँलाई थाहा छैन?
ल, अब बाको दिमागै बोधो, अब दौड प्रतियोगितामा कहाँ बुद्धि ठुलो हुन्छ, बलै ठुलो हुन्छ नि।
जाइन्जो यसो यसो गरे जस्ता तस्तै, मेरो जस्तो दिमाग तेरो भइदिएको भए तेरो ठाउँमा म, मेरो ठाउँमा तँ भइहाल्थे। यो दौड प्रतियोगिता मैले त दौडिने मात्रै, जित्ने त तैँले हो नि।
खुस्क्यो खुस्क्यो, हाम्रो बाको खुस्क्यो। दौड्ने चाहिँ तपाईँ, जित्ने चाहिँ मैले, कसरी?
जाइन्जो गुरु मन्त्र, गुरु मन्त्र।
गुरु मन्त्र।
यता आइज। गुरु बुझे,
मेरै भाउ। अब म यसमा ढुक्क भएँ। ढर्रढम ढर्रढम बज्न थाले बाजा, अघि पुग्ने अघि पुग्ने हुन्थे त्यहाँ राजा। ढर्रढम ढर्रढम बज्न थाले बाजा, अघि पुग्ने अघि पुग्ने हुन्थे त्यहाँ राजा। ढर्रढम ढर्रढम बज्न थाले बाजा, अघि पुग्ने अघि पुग्ने हुन्थे त्यहाँ राजा।
होइन, आज दौड कसले जित्ला?
जित्नु त वीरमानले जित्छ। अब चतुरे बुढो भइसक्यो।
तर एउटा कुरा चाहिँ हामीले नभुलौँ है, बाघ बुढो र स्याल तन्नेरी चाहिँ कहिले पनि हुँदैन है।
होइन, यसमा यो उखान लागू नै हुँदैन नि। जोसँग तागत छ उसैले जित्छ।
अब हामीलाई त के, दुवै हाम्रा छिमेकी हुन्, जसले जिते नि हाम्रो खेतमा कुलो ल्याइदिउन्, त्यति भए पुग्छ।
त्यो त त्यही हो। लौ अब कुलो अध्यक्षको दौड आरम्भ हुन्छ।
कुलो अध्यक्ष उम्मेद्वार चतुर्मान र वीरमान यहाँ उपस्थित हुनु पर्यो। तल कुवानेरीको रुखमा रातो कपडा झुन्ड्याएको छ, जो पहिले गएर ल्याउँछ त्यही अध्यक्ष हुन्छ।
अब म 1 2 3 भन्छु, तपाईहरू दौडिने।